नमस्कार। शिक्षाको एउटा यस्तो संसारको कल्पना गरौँ त, जहाँ बालबालिकाहरू चुपचाप बसेर सुन्ने मात्र होइन, बरु आफै आफ्नो सिकाइको हिरो बन्छन्। हो, आज हामी त्यही एउटा एकदमै विशेष र अद्भुत संसार अर्थात् मोन्टेसोरी विधिको बारेमा गहिरिएर बुझ्नेछौँ। ल सुरु गरौँ है त।
सामान्यतया हामीले देखेको कक्षा कस्तो हुन्छ? शिक्षक अगाडि हुनुहुन्छ र विद्यार्थीहरू चुपचाप सुनिरहेका हुन्छन्। तर मोन्टेसोरी विधिमा यो कुरा ठिक उल्टो हुन्छ। यहाँ शिक्षक होइन, बच्चा केन्द्रमा हुन्छ। मतलब बच्चाको रुचि र जिज्ञासा नै सिकाइको सबैभन्दा ठूलो इन्जिन बन्छ।
त्यसो भए यो मोन्टेसोरी विधि भनेको आखिर के हो त? यो एउटा यस्तो शैक्षिक दर्शन हो जसले बालबालिकालाई ज्ञान भर्नुपर्ने खाली भाँडोको रूपमा हेर्दैन, बरु उनीहरूलाई सिक्नका लागि आफै सक्षम र सक्रिय प्राणीको रूपमा हेर्छ। यो उनीहरूको प्राकृतिक विकासलाई सम्मान गर्ने एउटा तरिका हो।
यो विधिका पछाडि डाक्टर मारिया मोन्टेसोरीको then छ, जो इटालीकी पहिलो महिला डाक्टर हुनुहुन्थ्यो। रोचक कुरा के छ भने उहाँले सुरुमा बौद्धिक रूपमा फरक क्षमता भएका बालबालिकासँग काम गर्नुभएको थियो। पछि सन् 1907मा रोममा उहाँले पहिलो कासा देई बाम्बिनी अर्थात् बालबालिकाको घर खोल्नुभयो। सोच्नुहोस् त, त्यही एउटा सानो घरबाट सुरु भएको अभियान आज विश्वव्यापी शैक्षिक आन्दोलन बनेको छ।
ल, अब कुरा गरौँ यसको जगको। आखिर कुन चाहिँ सिद्धान्तहरूले गर्दा यो विधि यति धेरै विशेष मानिन्छ त? आउनुहोस्, यसका मुख्य सिद्धान्तहरूलाई एक एक गरी केलाएर हेरौँ।
सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त हो बालकेन्द्रित शिक्षा। यहाँको हिरो बच्चा हो, शिक्षक वा पाठ्यक्रम होइन। यहाँ हरेक गतिविधि, हरेक सामग्री बच्चाको रुचि र उसको विकासको चरण अनुसार नै बनाइएको हुन्छ।
दोस्रो सिद्धान्त हो स्वतन्त्रता। अब स्वतन्त्रता भन्नाले जे मन लाग्यो त्यही गर्ने भन्ने होइन, बरु एउटा निश्चित दायराभित्र रहेर आफूलाई के सिक्न मन छ भनेर रोज्न पाउने स्वतन्त्रता। यही छनौटको अवसरले नै त उनीहरूमा आत्मविश्वास र आत्मनिर्भरता बढाउँछ।
तेस्रो सिद्धान्त छ तयार पारिएको वातावरण। मोन्टेसोरी कक्षा कोठा एउटा कोठा मात्र होइन, यो त बच्चाको लागि तयार पारिएको एउटा सानो संसार हो। यहाँ सबै कुरा सफा, आकर्षक, व्यवस्थित र सबैभन्दा महत्त्वपूर्ण बालबालिकाले सजिलै भेट्टाउने र चलाउन सक्ने गरी राखिएको हुन्छ। यो सिद्धान्त त झनै रोचक छ, संवेदनशील अवधि। डाक्टर मोन्टेसोरीको भनाइअनुसार बच्चाको जीवनमा केही यस्ता खास समय आउँछन् जब उनीहरूले कुनै निश्चित सिप एकदमै सजिलोसँग सिक्न सक्छन्। जस्तै सानो छँदा भाषा कति छिटो टिप्छन् होइन त? हो, मोन्टेसोरी विधिले यस्तै सुनौलो अवसरहरूलाई खेर जान दिँदैन।
र अन्तिममा आउँछ आत्म-अनुशासन। सामान्यतया अनुशासन भनेको डर वा पुरस्कारसँग जोडिएको हुन्छ, तर यहाँ अनुशासन बाहिरबाट लादिने होइन, भित्रबाट आउने कुरा हो। बच्चाहरूलाई आफ्नो कामप्रति जिम्मेवार बन्न र आफ्नै गल्तीहरूबाट सिक्न प्रेरित गरिन्छ, कुनै लोभ वा डरले होइन।
ल, सिद्धान्तका कुरा त भए, तर साँच्चीकै एउटा मोन्टेसोरी कक्षाकोठाभित्र पस्दा कस्तो देखिन्छ होला? आउनुहोस्, अब त्यही कक्षाकोठाको एउटा सानो भ्रमण गरौँ।
यहाँ केही कुराहरू बिल्कुलै फरक हुन्छन्। पहिलो, यहाँ 3 देखि 6 वर्षसम्मका, मतलब फरक फरक उमेरका बालबालिका एउटै कोठामा हुन्छन्। ठूलाले सानालाई सिकाउँछन्, सानाले ठूलाबाट सिक्छन्। अनि शिक्षक? उहाँ लेक्चर दिने व्यक्ति होइन, बरु एक मार्गदर्शक हुनुहुन्छ जसले बाटो मात्र देखाइदिनुहुन्छ। अनि यहाँ सिकाइ किताबबाट भन्दा पनि विशेष वैज्ञानिक सामग्रीहरूलाई छोएर, चलाएर र महसुस गरेर हुन्छ।
पाठ्यक्रमलाई मुख्य 5 क्षेत्रमा बाँडिएको हुन्छ, जस्तै व्यावहारिक जीवन, जहाँ पानी खन्याउने, टाँक लगाउने जस्ता दैनिक जीवनका सिप सिकाइन्छ। इन्द्रिय विकास, जसले रङ, आकार, बनावट जस्ता कुराहरू छुट्याउन सिकाउँछ। अनि त्यसपछि भाषा, गणित र संस्कृति विज्ञान, जहाँ गाह्रा विषयहरू पनि ठोस सामग्रीहरूको मद्दतले रमाइलो तरिकाले सिकाइन्छ। डाक्टर मारिया मोन्टेसोरीको यो एउटा भनाइले नै यो विधिको पुरै सार बताउँछ। बालबालिका आफै सिक्न चाहन्छन्, हामीले त केवल उनीहरूका लागि उचित वातावरण बनाइदिनुपर्छ। कति गहिरो कुरा, होइन त? सिक्ने भोक त उनीहरूमा प्राकृतिक रूपमै हुन्छ, हामीले त केवल सही र स्वस्थकर खाना अगाडि राखिदिने हो।
ल, यति राम्रो विधि भए पनि हरेक कुराको दुईवटा पाटा हुन्छन्। अब यसका फाइदाहरू के के छन्, यसका सीमा र चुनौतीहरू के हुन्, अनि हाम्रो देश नेपालको सन्दर्भमा यसको अवस्था कस्तो छ, त्यसबारे पनि अलिकति कुरा गरौँ।
फाइदाको कुरा गर्दा यसले बालबालिकामा आत्मविश्वास, रचनात्मकता र सिकाइप्रति एउटा गहिरो प्रेम जगाउँछ। तर अर्कोतिर हेर्ने हो भने यसका लागि विशेष तालिम प्राप्त शिक्षक र महँगो सामग्रीहरू चाहिन्छ, जसले गर्दा यो अलि खर्चिलो हुन सक्छ। साथै यहाँको खुला वातावरणबाट परम्परागत स्कुलमा जाँदा केही बालबालिकालाई समायोजन हुन अलि समय लाग्न सक्छ।
अब नेपालको कुरा गरौँ न। विशेष गरी काठमाडौँ जस्ता सहरी क्षेत्रहरूमा मोन्टेसोरीप्रति आकर्षण ह्वात्तै बढेको छ। धेरै प्री स्कुलहरूले यो विधि अपनाएको दावी गर्छन्, तर तालिम प्राप्त शिक्षक र आवश्यक स्रोत साधनको कमीले गर्दा ग्रामीण क्षेत्रहरूमा भने यसको पहुँच लगभग नगण्य नै छ।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सबैलाई सोच्नको लागि, आजको यो संसारमा जहाँ रचनात्मकता र आत्मनिर्भरता जस्ता सिपहरूको यति धेरै माग छ, नेपालको बाल शिक्षाको भविष्यको लागि मोन्टेसोरी जस्ता विधिहरू कत्तिको महत्त्वपूर्ण हुन सक्छन्, यसबारे एकपटक सोचौँ है त। यही प्रश्नका साथ आजको लागि बिदा माग्छु। धन्यवाद।